नमस्कार सबैजनालाई। आज एउटा सानो कुरो लिएर आएकोमा हजुरहरूलाई नेपालको विषयमा समसामयिक कुराहरू, जस्तो यो सहकारीको विषयमा। नेपालमा अब सहकारीमा धेरै मान्छेहरूको धेरै पैसा गुम्यो, तर त्यो पैसा कहाँ गुम्यो, कहाँ गयो, के भयो, ती कुराहरू कसैले पनि गर्दैनन्। तर एउटै रवि लामिछानेले लयो भन्छन्, रवि लामिछानेले चलाएको पनि 70-80 करोड मात्रै हो, तर त्यहाँ गेम चाहिँ ठुलो छ। तर त्यसको पछि किन लाग्दैनन् मान्छेहरू, के भयो? नेपालको न सरकार बोल्छ, न यी सञ्चालकहरू बोल्छन्, न कोही बोल्दैन, किन? अब आखिरीमा नेपालमा पहिला युनिटी लाइफ थियो, त्यस्तै त हुने होइन। जतिले पैसा राखे त्यो सबै स्वाहा हुने त होइन। सरकारले पनि अब समाएका मान्छेहरूलाई 2-3 वर्ष जेल राखेपछि सजाय काटियो, त्यसपछि सकियो। त्यसपछि न उनीहरूको पैसा फिर्ता गर्ने कोसिस गरेको छ, न केही गरेको छ। किन? आखिरमा जसले पैसा लगेको हो, पैसा राखेको हो, प्रमाण प्रुफ भएपछि उसको जाय जेथा, उसको सबै कुराहरू तीन पुस्तेबाट जाय जेथाबाट असुल उपर गरेर दिनुपर्छ नि, त्यो कुरो भएन। त्यसो भएपछि नेपालीले खोजेको के हो मैले बुझ्दिनँ। अहिले रवि लामिछानेलाई थुन्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले जति आन्दोलन गरेका छन् त्यो चाहिँ एउटा हावाको पछि दौडे जस्तो मात्रै हो। किनकि रवि लामिछानेलाई जब कुराहरू आइसकेपछि ऊ आफू पनि आफै गएर आफूले आफूलाई चोखाउनु पर्ने हो। किनकि सुन पनि माटोबाट निकालिन्छ, त्यसलाई लर आरानमा लर खारेर शुद्ध बनाएर बाहिर निकालिन्छ, नत्र सुरुमा सुन हुँदैन। त्यस्तै जस्तो आरोप आइसकेपछि गएर उसले सबै कुराहरूमा सहयोग गरेर पुलिसलाई सहयोग गर्ने, सरकारलाई सहयोग गर्ने, सबैलाई सहयोग गरेर उसले गरेको छैन भने निर्दोष भएर आउनु नि। तर अहिले चाहिँ सबैजनाले दुनियाँ दिवाना गरेर नाटक गरेर जुन मञ्चन गरेका छन्, यो चाहिँ के को लागि हो मैले बुझ्दिनँ। किन, कहाँ लडेको गर्ने, के गर्ने हो, के को लागि हो? अहिलेको आन्दोलन जुन पोखरामा भएको छ, कतिजना मान्छेहरू पिटिएका छन्, कुटिएका छन्, सरकारका तर्फबाट कुटिए मान्छेहरू घाइते भएका छन्, आन्दोलनकारी घाइते भएका छन्। तर यो के आन्दोलनले पैसा फिर्ता दिन्छ सबैको? दिँदैन। के यो आन्दोलनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा छ? छैन। किनकि छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो अनावश्यक कुरामा झमेलामा जाने होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा भन्न सक्नु पर्थ्यो, रवि निर्दोष छ, निर्दोष छ भने ऊ गएर उसले अदालतमा गएर सफाइ लिएर आउँछ, त्यसपछि ऊ पार्टीको सर्वसर्व हुनेछ भन्ने भन्नु पर्थ्यो। तर त्यो अदालतको अगाडि गएर त्यो नाटक देखाएर, नाटक मञ्चन गरेर, ए दुनियाँ दिवाना गरेर, यसले चाहिँ भलो चाहिँ हुँदैन। किनकि उम्रिँदै तीन पात भने जस्तो अब पार्टी त्यस्तै हुँदै गयो। त पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब आड भरोसा कसको गर्ने हो? पार्टी हो। एकजना रवि जानुभयो, उहाँ आफ्नो शुद्धिकरणको लागि जानुभयो, जान दिनुहोस्, अरूले पार्टी सम्हाल्नुहोस्। हामी यो साउथ एसियाको एउटा चलनै छ, एकजना मान्छे भएपछि पार्टी भयो। जैसे एमालेको ओली भएपछि पार्टी एमाले भयो, काङ्ग्रेसको देउवा भएपछि काङ्ग्रेस भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि भएपछि भयो, राप्रपाको लिङ्गदेन भएपछि भयो। अब यसरी कति दिन चल्छ हौ नेपालमा, कुन पार्टीले के गरेको भन्ने कुरा? तर यो बुझ्नै नसक्ने कुरो, किनकि नेपालमा भएका कुनै पनि पार्टीले नेपाली जनतालाई सुविधा दिउँ, नेपाली जनताले यो गरौँ ऊ गरौँ भनेको छैन, तर भनेनन् पनि। जस्तो राष्ट्रिय योजना आयोग भनेर भन्छ, योजना आयोगले योजना बनाएको बनाइछ 5 वर्ष योजना, तर समीक्षा खोइ, हामीले बनाएका पछिल्ला 5 वर्ष योजनाहरूमा यति योजना बने, यति बनेनन्, यति बन्दैछन् भनेर कहिले उनीहरूले भने? भनेनन्। प्रचण्ड सरकारमा गए, उनले भने मैले यति काम गरेँ भनेर बाहिरको समीक्षालाई ल्याएनन्। ओली दुई दुई तीन तीनचोटि प्रधानमन्त्री भए, उनले के काम गरे त्यो भने? भनेनन्। देउबा कैयौँचोटि 10-11 चोटि प्रधानमन्त्री भए, उनले गरेका राम्रा कामहरूको फेरिस्त ल्याउन्, देखाउन् जनतालाई हामीले यो काम गरेनौँ। छैन। नेपालमा यतिसम्म छ कि तपाईँहरू आफै सोच्नुहोस्, यिन सरकारमा उनीहरूले के गरेका छन्? महँगी रात दिन बढेको बढै छ, रातमा 2 गुणा दिनमा 4 गुणा बढेर महँगी बढेको छ। यो महँगी किन बढेको छ, कहाँ बढेको छ, कसले बढाएको छ, यसमा कसको हात छ भन्ने कुराहरू उनीहरूले सोचेनन्, सोध्दैनन्, बोल्दैनन्। तर खालि राजनीति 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 राजनीति, कस्तो राजनीति हो, के को राजनीति हो?
आखिर राजनीति गर्ने भनेको जनताको सेवा सुविधाको लागि हो। तर जनताको सेवा सुविधाको यिनले कसलाई दिए? पायो भने जनतालाई थुन्छन्, जनतालाई कुट्छन्, जनतालाई चुस्छन्। खै कति दिन यसरी चल्ने हो? मैले पारा चाहिँ बुझिनँ, राम्रो लागेन। त्यसो भएपछि हामी नेपाली जनताले अझै धेरै दुःख पाउँदै जान्छौँ, किनकि अब चाहिँ अरू समयहरू कठिन आउने जस्तो देख्छु मैले। राष्ट्रिय ऋण बढेको बढै छ, अर्का कहाँ ऋण ल्याएपछि त्यसको ब्याज तिर्नुपर्छ, त्यसको सबै कुराहरू गर्नुपर्ने हुन्छ, उसका शर्तहरू मान्नुपर्ने हुन्छ। त्यसो भएपछि हामीले ऋण निकालेका निकालै छौँ, ऋण ल्याएका ल्याइ छौँ। त्यो ऋण ल्याएर पनि विकास छैन, ऋण ल्याएर गाडी किनिन्छ, ऋण ल्याएर कर्मचारीको तलब बाँडिया छ। बाबा मागेर घिउ कति दिन खाने हो? त्यसो भएपछि सबैजनाले आफ्नो ठाउँमा संयमित हौँ, अगाडि बढौँ र देशको भलो सोचौँ। धन्यवाद।